तपाईँको नाम के हो?
निमकला रोकाया,
त हजुर,
वडा नम्बर 7।
तपाईँ के गर्नुहुन्छ?
मै स्वास्थ्य स्वयंसेविका, अरू गर्भवतीको बारेमा सुत्केरीकन त्यो काम गर्छु।
महिला स्वास्थ्य स्वयंसेविका।
महिला स्वास्थ्य स्वयंसेविका।
अनि यहाँ तपाईँको गाउँबाट स्वास्थ्य चौकी पुग्न कति समय लाग्छ?
त्यो त धेरै समय लाग्छ,
अनि यहाँ गर्भ जाँच, बच्चा स्वास्थ्य चौकी पाउँछन् कि कहाँ पाउँछन्?
केही पाए नै स्वास्थ्य चौकी टाढा पर्दो हामीकन।
कहाँ पाउँछन्?
काहीँ पाउँदैनन्,
भनेको घरमा पाउँछन् कि घरमा पाउँछन्?
घरमा पाउँछन्।
अनि तपाईँ स्वास्थ्य चौकी जानुपर्छ यिनीहरू भन्नुहुन्छ कि भन्नुहुन्न?
हामीले भन्नुहुन्छ र भनेको हो, अनि भनेको पनि केही हुँदैन, धेरै टाढा छ।
धेरै टाढा छ। अनि महिलाका तपाईँ उपचार गर्न टाढा भएका कारणले के के समस्या हुन्छन् यहाँ?
कोही गर्भवतीकन पेट दुख्थ्यो, तल्लो पेट दुख्छ भन्ने अझ पनि बिरामी छन् गर्भवती पनि न।
नै तपाईँलाई अरू के के समस्या हुन्छ? स्वास्थ्य चौकी टाढा भएका कारणले तपाईँ के कस्ता समस्या भोग्नुपर्छ? अस्पताल टाढा भएका कारणले समस्या के के हुन्छन् महिलालाई यहाँ उपचार समस्या
गर्भवती चेक गर्नु पाउनिनन्, टिटी खोप लगाउनु पनि पाउनिनन्। यति टाढा हाम्री महिला पुगिसकिनन् गर्भवती।
भने कति समय लाग्छ? एक दिन जान एक दिन आउनु भने कति समय लाग्छ?
सकल बिहान गए बा बेलुका रात पुग्ने छन् यहाँ घर, साह्रै दुःख छन्।
भने साह्रै दुःख छन्। अनि सामान्य सिटामोल त्योका लागि कहाँ जान्छन् त यहाँका भने के को भर पर्छन्?
अब हामीले ल्याए पाउँछन्, अन्त त पाउँदैनन्।
नभए अनि कसरी उपचार गर्छन्? जडीबुटी खाएर?
अब घरैमा घरेलु औषधिको उपचार गर्छन्।
घरेलु औषधि हो।